धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सत्तारुढ दलकै सांसदले सरकार नीति, विधि र थिति अनुसार चल्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विभिन्न मन्त्रालयमा विनियोजित बजेटमाथिको छलफलमा सहभागी नेकपाका सांसद दुर्गाबहादुर राउतले सरकार नीति, विधि र थिति अनुसार नचलेको भन्दै गम्भीर आपत्ति जनाउनुभयो। कालीकोटका सांसद राउतले कर्णालीवासीलाई सरकारले उपेक्षा गरेको आरोप पनि लगाउनुभयो। उहाँले भन्नुभयो, सर्वत्र सरकारको विरोध छ। यो सरकार कसको हो? हाम्रो पार्टीका नेताहरूले किन समर्थन गरेका हुन्? किन च्यापिरहेका छन् अहिलेसम्म काखमा? कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार सरकार चल्न नसकेको भन्दै उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टीको निर्देशनमा सरकार नचलेको हो भने हाम्रा नेताहरूले किन च्यापिरहेको? आफू कसैको भरिया नभएको भन्दै उहाँले भन्नुभयो, म कसैको भरिया होइन, तपाईहरूका जिल्लामा योजना, मैले त्यो किताब बोक्ने होइन। बिहिबारको बैठकमा सत्तारुढ दलकै सांसदले आफ्ना क्षेत्र र जिल्लामा मात्रै योजना र बजेट पारेको भन्दै सरकारमा सामेल मन्त्रीहरूको चर्को आलोचना गरेपछि शनिबार संसदीय दलको बैठक बोलाई नेकपाका अध्यक्ष एवं प्रधानमन्त्रीले जथाभावी अभिव्यक्ति नदिन सांसदहरूलाई निर्देशन दिनुभएको थियो।
हामीले सोचेको जस्तो अहिलेको चाहिँ बहुमतको सरकारले ल्याउनु पर्ने जस्तो नीति कार्यक्रम थिएन, तथापि पनि हामीले नीति कार्यक्रम अहिलेको अवस्थाभन्दा राम्रो छ भन्नुपर्ने बाध्यता हामीले बुझेका थियौँ र नीति कार्यक्रमको पक्षमा बोल्दा मैले हुबहु समर्थन गरेको थिएँ। आज यो विषयगत मन्त्रालयहरूको विनियोजनलाई हेर्दा मेरो पहिलो कुरामा आपत्ति र विरोध प्रकट गर्दछौँ। त सर्वप्रथम अहिले यो हामी लामो समयमा राजनीतिक परिवर्तनको लागि ठुलो लडाइँ लड्यौँ। जो परिवर्तन के को लागि थियो भन्दा अहिलेसम्मका शासकहरूले, शासन सत्ता चलाउनेहरूले राणा पञ्चायत र पछिल्ला तहका संसदीय व्यवस्थाहरू पनि जनताका पक्षमा हुन सकेनन् र उनीहरूले आफ्नो मन परी एकतन्त्रीय हिसाबले सञ्चालन गरे, सेवा सुविधा त्यसरी लिए भन्ने किसिमले हामीले चाहिँ आरोप लगायौँ र सानैदेखि हामी सबैभन्दा राम्रो व्यवस्था कम्युनिस्टको व्यवस्था हो भन्ने बुझेर 36 सालदेखि म 12 वर्षको उमेरदेखि अहिलेसम्म कम्युनिस्ट व्यवस्था जनताको व्यवस्था हो। समाजवादी व्यवस्था नआउँदासम्म जनताको प्रजातन्त्र हुँदैन, समाजवाद नआउँदासम्म जनताको प्रजातन्त्र हुँदैन। यही कुरा बुझेर म कम्युनिस्ट पार्टीमा आज लामो समयसम्म काम गर्दै आएको थिएँ। त त्यो कुरा 9 महिने एमालेको सरकारको बेला हो के अरे कम्युनिस्टहरूले जनताकै पक्षमा काम गर्छन्, जो हामीले लिएको नारा उत्पीडित क्षेत्र, जाति, जनजाति, वर्ग, लिङ्ग, अपाङ्ग, घाइते, महिला, दलितको पक्षमा कम्युनिस्टहरूले काम गर्छन् भन्ने एक किसिमको छाप दिएको थियो। त आज 2/3 बहुमतको हाम्रै पार्टीको सरकार यो विनियोजनलाई हेर्दा नीति, विधि र थिति तिनै कुरा, पहिलो कुरा त कम्युनिस्टको सरकार नीति र विधिमा चल्नुपर्ने थियो, त्यो नीति र विधिमा पनि यो चलिरहेको छैन। अहिलेसम्मको परम्परा थितिबाट पनि चलेको थियो। जो सरकारमा गयो मन्त्रीहरूले अलिअलि आफ्नो जिल्लामा बढी लिने, त्यसपछि त्यो पार्टीका सांसद भएको ठाउँमा अलिअलि जाने, फरक पार्टीका विपक्ष भएको ठाउँमा थोरै जाने, यस्तो किसिमको नीति थिति थियो। त्यो थितिमा पनि यो छैन। त्यसो भन्दा म सभामुख मार्फत यो अहिलेको सरकारलाई नीति, विधि र थितिमा चल्नको लागि सभामुख मार्फत आग्रह म गर्न चाहन्छु। सभामुख महोदय, आज उत्पीडित क्षेत्र, जाति, जनजाति, वर्ग, लिङ्गको मुक्ति यो सरकारले गर्छ भनेर हामीले चुनावमा त्यही नारा दिएका थियौँ, घोषणापत्र त्यही हामीलाई थमाइएको थियो। त्यो घोषणापत्रका आधारमा हामी जनताका बस्ती बस्तीमा, गाउँ गाउँमा प्रत्येक भोटरहरूसँग पुग्यौँ र आज कम्युनिस्ट पार्टीका भोटरले मात्रै भोट दिएका होइनन्। त्यो चाहिँ नाराले गर्दा नेपालमा समृद्धि र विकास चाहने सबैले भोट दिएका थिए। आज ती भोटरको अगाडि हामी चाहिँ सभासदहरू माननीयहरू फिर्ता हुने बाटो यो चाहिँ विनियोजनले राखिरहेको छैन। अहिलेसम्म मैले हेरेँ, सबै अध्ययन गरेँ, त्यसो हुँदा यो किसिमले चाहिँ विनियोजन भइरहेको छ।
त्यसो हुँदा यसमा घोर आपत्ति छ, यो कुरा समयमै सच्याउनु पर्छ। यो सरकार कसको हो त? सडकमा रहेकादेखि संसदसम्म रहेका सबैले विरोध गरिरहेका छन् भने यो सरकार कसको हो? यो सरकारलाई अहिलेसम्म पनि हाम्रा पार्टीका नेताले काख किन चेपिरहेका छन्? यी मन्त्रीहरूको संरक्षण किन गरिरहेका छन्? क्वेसन उठिरहेको छ। कमिसनको खेलमा नेताहरू पनि त छैनन् भन्ने क्वेसन उठिरहेको छ। यो क्वेसनको जवाब हाम्रो पार्टीका नेताहरूले छिटै दिनुपर्छ, होइन भने त्यो जवाब हामीले दिन सकिरहेका छैनौँ। किन च्यापिरहेका छन् अहिलेसम्म काखमा? यदि चाहिँ नेताको निर्देशनमा नचलेको हो भने यो पार्टी, यो चाहिँ सरकार त कम्युनिस्ट पार्टीको निर्देशनमा चल्नुपर्ने हो, त्यो निर्देशनमा चलिरहेको छैन भने किन यी नेता के अरे मन्त्रीहरूलाई काख च्यापिरहेका छन्? यो क्वेसन हाम्रो पार्टीलाई पनि आइरहेको छ। पार्टीका नेताहरूले समयमा यसको खोजी गर्नुपर्छ र समाधान दिनुपर्छ भन्ने मेरो आग्रह छ। त सभामुख महोदय, मैले हेरेँ, मैले चाहिँ बुझेको थिएँ यो सरकार उत्पीडित क्षेत्रको नीति कार्यक्रममा हेर्दाखेरि उत्पीडित क्षेत्र, उत्पीडित जाति, जनजाति, लिङ्ग यसलाई सम्बोधन गर्नेवाला छ। हामी कर्णालीका मान्छेले अहिलेसम्म जो राज्यले पछि पारेको थियो त्यसको क्षतिपूर्ति सहितको बजेट आउनेछ भन्ने मैले बुझिरहेको थिएँ। आज मेरो जिल्लामा कालीकोट भन्ने कुनै पनि मन्त्रालयबाट लेखिएको छैन। एउटा खानेपानी मन्त्रालय बाहेक, खानेपानी मन्त्रालयको जो कर्मागत योजना बाहेक अरू कालीकोट लेखिएको छैन। यसको लागि कालीकोट जो लेख्नुभएको छैन मन्त्रीज्यूहरूले, कालीकोटमा पुगिदिनको लागि गाडी भाडाको व्यवस्था म गर्नेछौँ। किताबमा तपाईँले हेर्नुहुने हो भने चस्माको व्यवस्था म गरिदिनेछौँ। कालीकोटलाई हेरिदिनु होला तपाईँले दिएको किताबमा भन्ने कुरा राख्दै म कसैको भरिया होइन। यो तपाईँहरूका किताब तपाईँहरूका जिल्लामा योजना हुने, मैले किताब बोक्ने कुरा होइन। म अपाङ्ग मान्छे, मैले जीवनमा कहिल्यै भारी बोकेको छैन। तपाईँका किताब तपाईँहरूलाई नै यही मञ्च मार्फत बिदा दिएको, के अरे फिर्ता दिएको जानकारी गर्दै।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।